साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भीम अनि भुन्टीको पैसाको विषयलाई लिएर ठुलो झगडा परेको छ। वास्तवमा भीमलाई केही पैसा चाहिएको हुन्छ अनि उनले पैसा माग्नको लागि आफ्नी भाउजू भुन्टी भए ठाउँमा जान्छन् अनि भाउजू मलाई पैसा चाहिएको छ, पैसा दिनु भन्दै भुन्टीलाई भन्छन्। भुन्टीले भने किन पैसा चाहियो, तपाईँ त काम गर्नको लागि अफिस पनि जानुभएको छैन अनि यसरी घरमै बस्ने मान्छेलाई किन पैसा चाहियो भन्दै भुन्टीले सोचिन्। त्यस पछाडि भने भीम धेरै नै रिसाउँछन्, तर भुन्टी भने भीमलाई पैसा नदिने कुरामा भने अड्केकी हुँदिनन्। वास्तवमा भुन्टी भीमलाई पैसा दिन त चाहन्छन्, तर उनले सुरुमा भूपेन्द्रलाई फोन गर्नुपर्छ, दाइले मान्नुभयो भने मात्र म पैसा दिन्छु भनेर भुन्टीले भन्छन्। त्यस पछाडि भने भीम झन् धेरै रिसाउँछन्। मैले यति धेरै दुःख गरेर कमाएको सम्पत्ति सबै दाजुले तपाईँलाई त राख्न दिनुभएको छ अनि मैले जब 5000 रुपियाँ माग्दा पनि तपाईँले यस्तो व्यवहार देखाउने भन्दै यसरी भीम आफ्नै भाउजू भुन्टीलाई गाली गर्न खोज्छन्। उता भुन्टी भने भीमलाई पैसा दिनु कि नदिनु भनेर भूपेन्द्रलाई फोन गर्न खोज्छिन् अनि भीमले फेरि भाउजू भुन्टीलाई अब दाइलाई नै फोन गरेर सोधेपछि त दाइले त नदे भनिहाल्नुहुन्छ नि, तपाईँले मलाई दाइलाई फोन नगरिकन पैसा दिनु भन्दै भुन्टीलाई कराउन थाल्छन्। यसरी अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भुन्टी अनि भीमको पैसाको विषयलाई लिएर ठुलो झगडा पर्छ। भीमको यस्तो नराम्रो व्यवहार देखेपछि भुन्टीले पनि भीमलाई पैसा दिँदिनन्, त्यही भएर भीम आफ्नै भाउजू भुन्टीसँग झगडा गर्न थाल्छन्। यसरी अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भीम अनि भुन्टीको झगडा परेको दृश्य हामीले देख्न सक्छौँ। त्यति मात्र नभएर भूपेन्द्रको जीवनमा भने अहिले धेरै समस्याहरू आइरहेका छन्। सबैभन्दा सुरुमा त भूपेन्द्र सर आउने बेलामा भूपेन्द्रमाथि योजनाबद्ध रूपमा ज्यान लिने तरिकाले आक्रमण भयो। धन्न त्यो आक्रमणबाट भूपेन्द्र भने जिउँदै बाँच्न सफल भए, तर भूपेन्द्र त्यस आक्रमणमा परेपछि धेरै नै घाइते हुन पुगे। घाइते भएपछि भूपेन्द्रले आफ्नो काम पनि गर्न सकेनन्। उनले लामो समय घाइते बनेर ओछ्यानमा आराम गर्दाखेरि नै बिताए। त्यस पछाडि भने जब भूपेन्द्रको स्वास्थ्य अवस्था निको भयो तब भने भूपेन्द्र काम गर्नको लागि अफिसमा गए, तर यतिखेरसम्म भने भूपेन्द्रको व्यापार घाटामा गइरहेको हुन्छ। यसरी भूपेन्द्र बिरामी पर्दा पनि भूपेन्द्रका भाइ भीमले भने भूपेन्द्रको व्यापार सम्हालेनन्, बरु उल्टै आफ्नो दाजुको अवस्था कस्तो छ भनेर बुझ्न पनि भीम गएनन्। भीम त उल्टै आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लागेका छन्। त्यति मात्र नभएर भूपेन्द्रलाई अब आफ्नो अफिसमा काम गर्ने कर्मचारीहरूलाई कसरी तलब दिनु भन्ने विषयमा पनि धेरै चिन्ता छ। यसरी अहिले भने भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आइरहेका थिए, तर भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रको जीवनमा फेरि पनि एउटा ठुलो समस्या आएको कुरा हामीले थाहा पाउन सक्छौँ। वास्तवमा भूपेन्द्र आफ्नो स्वास्थ्य अवस्था ठिक भइसकेपछि काम गर्नुपर्छ भन्ने सोचेर काम गर्नको लागि अफिसमा जान्छन्। अफिसमा गइसकेपछि अफिसका कर्मचारीहरूले भूपेन्द्र भए ठाउँमा आएर तपाईँले हामीलाई तलब नदिएको लामो समय भइसक्यो, त्यही भएर हामीलाई तलब चाहिन्छ भनेर भूपेन्द्रलाई भन्छन्। त्यस पछाडि भने भूपेन्द्र ती कर्मचारीहरूलाई सम्झाउँदै अबको एक हप्ताभित्र म तिमीहरू सबैजनाको तलब दिन्छु, त्यही भएर तिमीहरूले केही पनि चिन्ता नगरिकन आफ्नो काम गर भन्दै भूपेन्द्रले ती कर्मचारीहरूलाई सम्झाउँछन् अनि ती कर्मचारीहरू पनि काम गर्न थाल्छन्। त्यही भएर भूपेन्द्र अब यी कर्मचारीहरूलाई कसरी तलब दिने भन्ने कुराको चिन्ता लिएर बस्छन्। त्यस पछाडि भने भूपेन्द्र अब म भने ती दुई आक्रमणकारीहरूलाई सजाय दिनुपर्छ भन्ने सोच्छन् अनि भूपेन्द्र ती आक्रमणकारीको अफिसतिर लाग्छन्। वास्तवमा भूपेन्द्रमाथि आक्रमण गर्ने अरू कोही नभएर भूपेन्द्रकै विगतको साथी हुन्छ। भूपेन्द्रको शङ्कर नाम गरेको साथीले नै भूपेन्द्रमाथि यसरी योजनाबद्ध रूपमा आक्रमण गरेको हुन्छ। यो कुरा भूपेन्द्रलाई प्रष्टसँग थाहा हुन्छ। त्यही भएर भूपेन्द्र पनि मैले यसलाई जसरी पनि सजाय दिनुपर्छ अनि यसले म माथि किन आक्रमण गर्यो यो कुरा पनि मैले पत्ता लगाउनुपर्छ भनेर भूपेन्द्र भन्छन्। अनि भूपेन्द्र भने तिनै शङ्कर भन्ने व्यक्तिको अफिसतिर लाग्छन्। उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू भने भूपेन्द्रकै कुरा काटेर बसिरहेका हुन्छन्। भूपेन्द्रको व्यापार त अहिले घाटामा गइरहेको छ रे, हाम्रो योजना अब सफल हुँदैछ, फेरि पनि हामीले भूपेन्द्रमाथि आक्रमण गरेर त्यसलाई रित्तो झोला बोकाएर गाउँतिर पठाइदिनुपर्छ भन्दै ती दुईहरू गफ गरिरहेका हुन्छन्। त्यही समय भूपेन्द्र त्यहाँभित्र पुग्छन्। यसरी आफू अगाडि भूपेन्द्रलाई अचानक देख्दा ती दुई आक्रमणकारीहरू धेरै नै डराउँछन्। उनीहरू भूपेन्द्रलाई त्यहाँ देखेर धेरै नै छक्क पर्छन् अनि डराउँछन् पनि। त्यस पछाडि भने भूपेन्द्र ती दुई आक्रमणकारीहरू भए ठाउँमा जान्छन् अनि तिमीहरूले म अनि मेरी श्रीमती भुन्टीमाथि किन आक्रमण गर्यौ, तिमीहरूको योजना के हो भन्दै भूपेन्द्रले ती दुई आक्रमणकारीहरूलाई प्रश्न गर्न थाल्छन्। तर सुरुमा त त्यो भूपेन्द्रको शङ्कर भन्ने साथी हामीले तमाथि आक्रमण गरेका होइनौ, हामीले आक्रमण गर्नु पर्थ्यो भने तँलाई पछाडिबाट होइन अगाडिबाट नै हान्थ्यौ भनेर त्यो शङ्कर भन्ने व्यक्तिले झुटो कुरा गर्छन्। तर भूपेन्द्रलाई भने मलाई आक्रमण गर्ने पक्कै पनि यही हो भन्ने कुरा थाहा हुन्छ। त्यस पछाडि भने भूपेन्द्र फेरि पनि त्यो साथीलाई सम्झाउँदै म माथि आक्रमण गर्ने तै नै हो, तैँले सत्य कुरा गरिनस् भने तैँले कानुनी रूपमा सजाय भोग्नुपर्छ भनेर भूपेन्द्रले त्यो आक्रमण गर्ने व्यक्तिलाई भन्छन्। त्यस पछाडि भने यसरी भूपेन्द्रले अब पुलिसलाई फोन गर्छ भन्ने कुरा थाहा पाइसकेपछि ती दुई आक्रमणकारीहरू धेरै नै डराउँछन्। भूपेन्द्रले अब पुलिसलाई फोन गर्छ अनि हामी जेल पर्न सक्छौँ भन्ने कुरा ती दुईजनाले थाहा पाइसकेपछि उनीहरूले फेरि भूपेन्द्रमाथि आक्रमण गर्न खोज्छन्। वास्तवमा ती दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्छन्, तर यसपटक भने भूपेन्द्रले उल्टै ती दुईजनालाई नै कुट्छन्, जसकारण ती दुई आक्रमणकारीहरू घाइते हुन्छन्। अनि भूपेन्द्रले भने ती दुई आक्रमणकारीहरूलाई एउटा कोठामा थुनिदिन्छन् अनि आफू भने कोठादेखि बाहिर निस्कन्छन्। बाहिर निस्केर भूपेन्द्रले प्रहरीलाई फोन गर्छन्। यसरी ती दुई आक्रमणकारीहरूलाई कोठाभित्र थुनिसकेपछि भूपेन्द्र कोठाबाट बाहिर निस्कन्छन् अनि पुलिसलाई फोन गर्छन्। तर सुरुमा त भूपेन्द्रको फोन लाग्दैन। उता कोठाभित्रबाट भने त्यो शङ्कर अनि शङ्करको साथीले भने भूपेन्द्र ढोका खोल नत्र राम्रो हुँदैन भनेर भूपेन्द्रलाई डर देखाइरहेका हुन्छन्। तर भूपेन्द्र भने केही पनि नडराइकन थपक्क पुलिसलाई फोन गर्छन् अनि भूपेन्द्रले फोन गरिसकेपछि त्यहाँनिर पुलिस पनि आउँछन्। पुलिस त्यहाँनिर आइसकेपछि भूपेन्द्रले सबै कुराहरू पुलिसलाई भन्न खोज्छन्। वास्तवमा यी दुईजना व्यक्तिहरूले मलाई पहिला आक्रमण गरेका थिए, मलाई मात्र नभएर मेरी श्रीमतीमाथि पनि यिनीहरूले हात उठाएका थिए। हामी सहर आउँदै थियौँ अनि यिनीहरूले पछाडिबाट मलाई समाते अनि मलाई कुटे, जसकारण म घाइते हुन पुगेँ। म घाइते भइसकेपछि मेरो व्यापार पनि घाटामा गयो, त्यही भएर तपाईँहरूले यिनीहरूलाई सजाय दिनु। अहिले पनि म यिनीहरू भए ठाउँमा सल्लाह गर्नको लागि आएको थिएँ, तर यिनीहरूले उल्टै ममाथि नै आक्रमण गरे अनि मैले मेरो सुरक्षाको लागि यिनीहरूमाथि हात उठाउनु पर्यो। त्यही भएर यहाँनिर मेरो केही पनि गल्ती छैन, सबै गल्ती यिनीहरूको छ। यिनीहरूलाई तपाईँले चौकीमा लग्नु अनि सजाय दिनु भन्दै भूपेन्द्रले पुलिसलाई भन्छन्। तर उता भूपेन्द्रका दुश्मनहरूले भने सबै दोष भूपेन्द्रमाथि लाउन खोज्छन्। वास्तवमा यो नै हाम्रो अफिसमा आएको थियो अनि यसले नै हामीमाथि कुटपिट गरेको हो, हेर्नु त हाम्रो जिउमा लागेका चोटपटकहरू भन्दै यसरी भूपेन्द्रका ती दुई आक्रमणकारीहरूले भने पुलिसलाई उल्टो कुरा गर्छन्। अनि पुलिस पनि को चाहिँ दोषी हो अनि को चाहिँ निर्दोष हो भन्ने कुरा थाहा पाउन सक्दैनन्। त्यही भएर पुलिसले यसरी को चाहिँ दोषी हो भन्ने कुरा पत्ता लगाउनको लागि सुरुमा तिनैजनालाई तपाईँहरू प्रहरी चौकीमा जानुपर्छ अनि हामी उहीँ पुगेर मात्र अनुसन्धान गर्छौँ भनेर प्रहरीले अहिले भने भूपेन्द्र अनि भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुईजना आक्रमणकारीहरू तिनैजनालाई जेल लगेका छन्। त्यही भएर अहिले भने यसरी भूपेन्द्रले सुरुमा नै प्रहरीलाई खबर गरेर मात्र ती दुई आक्रमणकारीहरू भए ठाउँमा जानु पर्थ्यो, तर भूपेन्द्र सुरुमा गए अनि त्यहाँ झगडा परिसकेपछि मात्र प्रहरीलाई फोन गरे, जुन गल्ती अहिले भूपेन्द्रमाथि नै भारी परेको छ। अहिले भने भूपेन्द्र आफ्नै गल्तीकै कारणले जेल पुगिसकेका छन्। साथीहरू, प्रहरीले अब भने भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई चाहिँ सजाय दिन्छन् कि भूपेन्द्रलाई चाहिँ सजाय दिन्छन् होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। उता भूमिका पनि सहरमा नै छिन्। वास्तवमा अहिले भने भूपेन्द्रको गाउँमा भूपेन्द्रका बुवा अनि आमा मात्र छन्। भुन्टी पनि भूपेन्द्रसँगै सहर आएकी छिन्। त्यही भएर अहिले भने घर परिवारका सबै सदस्यहरू अहिले भने सहरमा नै आएर बसेका छन्। त्यही भएर अहिले गाउँमा भने बालकुमारी अनि भुन्टीको ससुराले धेरै दुःख पाइरहेका छन्। गाउँमा उनीहरू अब कसले घरको काम गर्छ भनेर धेरै दुखी छन्। वास्तवमा बालकुमारी पनि अहिले घाइते अवस्थामा नै छिन्, बिरामी परेकी छिन्। विगत लामो समयदेखि बालकुमारी बिरामी नै परेकी छिन्। उनी हिँड्नको लागि पनि व्हिलचेयरको प्रयोग गर्ने गर्छिन्। यस्तो अवस्थामा भूमिका भने आफ्नी आमालाई गाउँको घरमा एक्लै छाडेर सहरतिर आएकी छिन्। भूमिका म पढ्नको लागि सहर आएको हो भनेर भन्छिन्, तर उनी वास्तवमा भने पढ्नको लागि नभएर आफ्नै सहरमा बस्ने साथीसँग भेट्नको लागि सहरमा बस्न खोजेकी हुन्छिन्। यो कुरा भुन्टीले पनि थाहा पाइसकेकी छिन्। त्यही भएर भुन्टीले भूमिकालाई राम्रोसँग सम्झाउँछिन्, तपाईँ सहरमा पढ्न बस्नु भएको हो, त्यही भएर तपाईँले पढ्नै पर्छ भन्दै भुन्टीले भूमिकालाई सम्झाउँछिन्। अनि भूमिकाले पनि भुन्टीको अगाडि त सबै कुरा माने जस्तो गर्छिन्, तर भूमिका भने अझैसम्म पनि पुरै सुध्रिसकेकी छैनन्। वास्तवमा भूमिका किताब खोज्नको लागि भनेर बहाना पार्दै अहिले फेरि पनि त्यही केटासँग भेट्न गएकी छिन्। यता भुन्टी भने भूमिका कहाँ गइन् होला भनेर धेरै चिन्ता लिन्छिन्। त्यस पछाडि भने भुन्टीले भूमिकालाई फोन गर्छिन्, तपाईँ कहाँ जानुभएको भन्दै भुन्टीले प्रश्न गर्छिन्। भूमिकाले भने झुटो कुरा बोल्दै म त किताब खोज्नको लागि आएको थिएँ, तर यति धेरै पसल डुलिसक्दा पनि मैले भने जस्तो किताब पाउन सकिनँ, म अब किताब भेटाइसकेपछि मात्र घर आउँछु भनेर भूमिकाले अहिले भने आफ्नै भाउजू भुन्टीलाई झुटो कुरा गरेकी।
छिन्। त्यति मात्र नभएर अहिले भने भुन्टीको कुरा पनि आफ्नै सासू बालकुमारीसँग भएको छ। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमाका नयाँ श्रीमान जेल गइसकेका छन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमानलाई सुकुमायाले जेल पठाएकी छिन्। पूर्णिमाका नयाँ श्रीमान पूर्णिमालाई जबरजस्ती सर लग्नको लागि भनेर टोकलेको घरमा गुन्डाहरू लिएर पुगेका थिए। त्यही समयमा सुकुमाया भने आफूसँग प्रहरी लिएर पुग्छिन् अनि ती प्रहरीहरूले पूर्णिमाका नयाँ श्रीमानलाई जेल लग्छन्। वास्तवमा उनीहरूले टोकले अनि पूर्णिमालाई पनि प्रहरी चौकी लग्छन्। वास्तवमा के भएको थियो भन्ने कुरा बुझ्नको लागि प्रहरीले पूर्णिमा अनि टोकलेलाई प्रहरी चौकीसम्म लगेका हुन्छन्। तर उनीहरू त प्रहरी चौकीबाट छुटेर आउँछन्, तर पूर्णिमाका नयाँ श्रीमान भने जेलमा नै पर्छन्। यसरी सुकुमायाले अहिले भने पूर्णिमा अनि टोकलेलाई धेरै ठुलो सहयोग गरेकी छिन्। यता भूपेन्द्र अनि भीमको सम्बन्ध भने अझैसम्म पनि राम्रो हुन सकेको छैन। भीम अझै पनि धेरै नै घमण्डी अनि आरिसे बन्दै गइरहेका छन्। ती एकजना छिमेकी दाईको लैलैमा लागेर अहिले भने भीमले आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा काम गर्न थालेका छन्। तर ती छिमेकी दाई भूपेन्द्रका दुश्मनका सुराखी हुन् भन्ने कुरा भीमले पनि थाहा पाउन सकेका छैनन्, न त यो कुरा भूपेन्द्रलाई नै थाहा छ। त्यही भएर ती छिमेकी दाईले अहिले भने भीमलाई धेरै नै भड्काइरहेका छन् अनि भीम पनि ती छिमेकी दाईको लैलैमा लागेर आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लागेका छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा त भीमले आफ्नै भाउजू भुन्टीमाथि पनि हात उठाउन खोजेका छन्। यतिकैमा भुन्टी सिरियलको नयाँ भाग सकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो तल लेख्न।